लाई अल the best. र यो फिल्मको प्रेजेन्टर हुनुहुन्छ दिनेश शाही, दिनेशजी आउँदै हुनुहुन्छ उहाँ पनि। एक्जिक्युटिभ प्रोड्युसरमा चक्र पाखरिन, चक्रजी अगाडि आउनका लागि आग्रह। यो टिमलाई म चिनाउँदैछु, जय शम्भु टिम। चक्र पाखरिन यो फिल्मको एक्जिक्युटिभ प्रोड्युसर। प्रोड्युसरमा अरविन्द मान शाक्य, अरविन्दजी तपाईँ पनि अगाडि आउनुहोला। को प्रोड्युसरमा शिक्षा काफ्ले जो अस्ट्रेलिया बस्नुहुन्छ, कुशल शर्मा उहाँ पनि बाहिरै बस्नुहुन्छ, दुईजना हुनुहुन्छ को प्रोड्युसरमा। अब कास्टिङ डिरेक्टर यो फिल्मको र मिडिया कोअर्डिनेटर समीर बलामी।
पक्कै पनि मभन्दा राम्रो हामीले यतिखेर सुगम पोखरेल दाईलाई अफर गरेको गीत हो यो। धेरै मेसेजहरू पठाएको छु, मैले फेसबुकमा पोस्ट पनि गरेको थिएँ सुगम पोखरेल दाईसँगैको प्रोग्राममा जाँदाको फोटो, र मसँग इनबक्स मेसेज र उहाँलाई मेल गरेको मेल पनि छ मसँग। खास यो गीतमा डिजाइन सुगम पोखरेल दाईको थियो। सुगम पोखरेल दाईले नगाउँदा मलाई 50,000 घाटा पनि भएको छ, किनभने मैले आफै गाउने प्रोजेक्टहरूमा चाहिँ मैले गाएको पैसा लिने गरेको छैन। जति पे गर्नु दिनुपर्ने थियो उहाँहरूले कन्ट्र्याक्टमा, त्योबाट 50,000 कम गरेर मलाई दिनुभएको छ उहाँले। एक त प्रोड्युसरलाई 50,000 बचेको छ, र अर्को कुरा भनेको यो गीतको रफ अडियो बजिरहेको थियो र योभन्दा अगाडि आएका रूपे मोहनीदेखि लिएर अगाडि सबै गीतहरू मेरो सम्झिनुहोस् हिट लिस्टमै छन् र मैले गाइरहँदा त्यस्तो नराम्रो भयो भनेर अहिलेसम्म त्यस्तो कमेन्ट पाएको छैन र फ्लप पनि एउटा पनि छैन। Thank you so much.
धन्यवाद। सर्वप्रथम त चलचित्र जय शम्भुलाई सफलताको शुभकामना। अब भाद्र 1 गतेबाट रिलिज हुँदैछ। सायद मलाई लाग्छ अहिले चलचित्र भवनहरूको सङ्ख्या निकै भएको कारणले र उपत्यका बाहिर पनि मल्टिप्लेक्सका सङ्ख्याहरू बढ्दै गइरहेको कारणले जहाँसम्म लाग्छ सिनेमा रिलिज हुनलाई त्यति गाह्रो नहोला, राम्रैसँग सिनेमा रिलिज हुन्छ आशा गरौँ। धन्यवाद।
Thank you.
नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरू तथा पत्रकार मित्रहरू, अगाडि उनीहरू विभिन्न संस्थाका अध्यक्षहरू तथा पदाधिकारीहरू, कलाकारहरू र डाइरेक्टर र जय शम्भुका टिम। जय शम्भु साँच्चीकै राम्रो बनेको चलचित्र भन्ने जुन एउटा बजारमा हल्ला अवश्य हो, मैले पनि केही दृश्यहरू हेर्नु पाएको छ, साँच्चै हामीलाई खुसी लागेको छ। अहिले पछिल्लो समयमा योभन्दा अगाडि विभिन्न हिरोहरूले जुन गर्ने एक्सन र अहिलेको जुन हाम्रो प्रशान्तजी र चाहिँ नि अनुपजीको जुन यो खतरनाक एउटा चाहिँ एउटा एक्सन छ, जुन एउटा नयाँ चिज देखाउनु हुन सकेको छ र एक्सन मात्रै होइन, साँच्चै चलचित्र राम्रो बनेको छ। मैले अलिअलि पुरै त हेरेको छैन, अलि हेर्दाखेरि र जहाँसम्म प्रदर्शनको कुरा छ, अहिले सबभन्दा हल क्युएफएक्समा चाहिँ लाग्छ कि लाग्दैन भने सबैले चिन्ता हो, तर उहाँ लिस्ट आइसक्यो, क्युएफएक्समा चाहिँ पुरै सबै सो दिने भनेर हामीले आइसक्यो। सायद भोलिदेखि नै त्यसो होर्डिङ बोर्डहरू ट्रेलर बोक्दैछ। ट्रेलर चाहिँ सायद अब एक हप्तापछि आउँछ होला। अलिकति यो ट्रेलर काट्नेहरू पनि अलिकति गौरव गरेर आउनु, खास आज ट्रेलर रिलिज गर्ने हो हाम्रो खास चाहिँ आज न त्यसको त्यो ट्रेलर नपुगेको कारणले आज गाना रिलिज गरेको जस्तो लाग्छ मलाई। त्यस कारणले डिस्ट्रिब्युटरको तर्फबाट चाहिँ कुनै पनि चिन्ता गर्नु परेन, चलचित्र राम्रो हुनुपर्छ। त्यो हल भनेको त पक्का अब थप्ने हो। जहाँसम्म लाग्छ अहिले आशा गरेको भन्दा पनि बढी हल चाहिँ उपलब्ध हामी गर्छौँ। नमस्कार।
चलचित्र जय शम्भुको यो गीत रिभिल प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण चलचित्रकर्मी महानुभावहरू र पत्रकार सहकर्मी साथीहरू, सर्वप्रथम त म यस चलचित्रका इन्टायर टिमलाई चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। भदौ 1 गतेबाट यो चलचित्र देशभर प्रदर्शन हुँदैछ। चलचित्र राम्रो चलोस् र बिग बजेट र बिग ब्यानरको यो चलचित्र भएको हुँदाखेरि पनि यसले इच्छा गरे अनुरूप आफ्नो व्यवसायलाई माथि उठाउनका निम्ति पर्याप्त हलहरू यसले प्राप्त गरोस्। बक्स अफिस पनि हिजोबाट लागू भएकै छ। ठुलो बजेटको चलचित्र भएको कारणले गर्दाखेरि यहाँको चलचित्रले के कति व्यापार गर्यो यहाँले पारदर्शी रूपमा हेर्न सक्नुहुने हुनेछ। आज प्रस्तुत गीत निकै कर्णप्रिय छ। टङ्कजीको सङ्गीत र उहाँकै स्वर अनि सम्भवतः अन्जुजी हुनुपर्छ गायिका। गीत राम्रो लागेको छ। कोरियोग्राफीको पक्षबाट रामजीको कोरियोग्राफी पछिल्लो क्रममा एकपछि अर्को उत्कृष्ट कोरियोग्राफीहरू हामीले हेर्ने अवसर पाइरहेको छौँ। कलाकारको रूपमा कुरा गर्नुपर्दाखेरि अनुपजी, प्रशान्तजी, वर्षाको अभिनय अवश्य पनि यस चलचित्रमा राम्रो हुनुपर्छ भन्ने हाम्रो बुझाइ रहेको छ र समग्र रूपमा चलचित्र राम्रो चलोस्। फेरि पनि एकपटक यहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद महेशजी।
सम्पूर्ण यहाँ उपस्थित पत्रकार मित्रहरू, चलचित्रसँग सम्बन्धित सबै टिम, सबैलाई जय शम्भु, सफलताको शुभकामना। पक्कै पनि जय शम्भुले जति धेरै छायाङ्कनमा समय लागेको छ त्योभन्दा धेरै चलचित्र घरमा टिक्ने अवसर प्राप्त होस्, मेरो शुभकामना। र म नरेशजीलाई बधाई दिन चाहन्छु। उहाँको पहिलो डेब्यू राइटर भएर बनेको बबीले दिन प्रतिदिन कलेक्सन बढाउँदै लगिरहेको छ, यो यथार्थ हो। यहाँलाई बधाई छ। यसको साथसाथै आजको यो मञ्चलाई सदुपयोग गर्ने अनुमति चाहन्छु। मेरो भोलि एउटा चलचित्रको एनाउन्समेन्ट छ। धेरै पत्रकार साथीहरूलाई मैले निम्तो पठाइसकेको छु। यदि कसैले पाउनु भएको छैन भने भोलि 4 बजे होटल ग्याङजोङ लाजिमपाट, अहिले ला हिमालय भन्छ, त्यहाँको लागि म यहाँहरूलाई निम्तो दिन चाहन्छु। फेरि पनि जय Shambhu।
Thank you so much, thank you. अब निर्माता द्वय यता हुनुहुन्छ, उहाँहरूका लागि जोरदार ताली। Thank you. लगानी गर्ने काम, सदुपयोग गर्ने काम सबै दुवै गर्नुभएको छ। अब यहाँ उहाँ हुनुहुन्छ, तपाईँभन्दा पहिला मलाई लाग्छ प्रेजेन्टरभन्दा पहिला पहिला यताबाट आउँ जस्तो लाग्यो। सङ्गीतकार गायक टङ्कजी हुनुहुन्छ, उहाँको छोटो अनुभव, उहाँको कुरा बुझौँ। उहाँले गरे अनुसारको भिडियो भयो भएन, उहाँको भनाइ के छ?
Thank you so much दाइ। सम्पूर्णमा नमस्कार। एकदमै थोरै काम गरिरहँदाखेरि स्टुडियो 9 टंक बुढाथोकी चाहनु उनीहरूसँग मैले काम गरिरहेको थोरै कामहरूमा एउटा काम पनि पर्छ जय शम्भु। स्पेसली समीर सरलाई thank you so much भन्न चाहन्छु। उहाँले चाहिँ टङ्क सर यस्तो छ, गीत छ, सुन्न मिल्छ, तपाईँसँग स्टक छ भन्दाखेरि मैले सुनाएको थिएँ उहाँ सम्पूर्ण टिमलाई र मन परेपछि हामीले अगाडि बढ्यौँ। सरी पनि भन्न चाहन्छु, तपाईँहरूलाई यहाँ थाहा छैन होला, यो अडियो रफ अडियो बजिरहेको थियो, तपाईँहरूलाई त्यो फिल गरेर भरे सुन्नुभन्दा अगाडि नै मैले भनिदिएको छु, यो फाइनल अडियो होइन, त्यहाँ मेरो रुगा लागेको आवाज आइरहेको थियो यो ट्र्याकमा, किनभने सुटिङका लागि दिएको ट्र्याकमा भिडियो बज्दा बज्दै समीर सरलाई यहाँ आएको थियो र भिडियो भर्खरै मैले रोक्नु पनि लागिसकेको छु साइराममा ऊ हिसाबमा होइन। सो अरिजिनल ट्र्याक सहितको भिडियो आउनेछ। अन्जु पन्त दिदीले एकदमै राम्रो साथ दिनुभएको छ यो काम गर्दाखेरि, लिरिक्स करेक्सनदेखि लिएर कम्पोजिसनमा पनि टक्क यो गर्दा राम्रो हुन्छ भनेर साथ दिनुभएको छ। अमृता नेपाल दिदीको रचना रहेको छ, योभन्दा अगाडि उहाँको बर्ड स्लोली रहेको थियो, एकदमै हिट गीत। त्यसपछि यो सहकार्य गर्न पाएदेखि पनि एकदमै राम्रो गरिदिनु भएको छ। अब रामजी सरसँग कुरै छोडौँ, यो हाम्रो सम्भवतः पहिलो काम हुनुपर्छ। मैले पहिलो काम गरेको प्रयास सबै नै हिट छ टिमसँग। रामजी सरको यो काम पनि एकदमै राम्रो भएको छ, दाइहरूलाई सबैले हेरिसक्नु भएको छ। इन्टरभ्यू एकदमै राम्रो सेट बनाउनु भएको छ दाइलाई thank you so much. अब दाइ हुनुहुन्छ। अब जयसम्मको टिमसँग पनि चिनजान भइरहेको छ, उहाँ हुनुहुन्छ स्टुडियो जाने दाइहरूसँग पहिला अलिअलि चिनजान थियो, अब चिनजान बढ्नेछ र पब्लिसिटीमा अगाडि सकेका दिनहरूमा हामी अगाडि पनि बढ्दै जानेछौँ। भिडियो एकदमै मन परेको छ, हजुरहरूलाई पनि मन परेछ। Thank you so much.
Thank you Tanka, all the best. र मैले राजुलाई अनि त्यसपछि रामजीलाई सोधेँ, तपाईँहरू केही बोल्ने भन्दा हाम्रो त काम बोल्ने कुरा हो, सबैले मन पराइदिनु भयो भने त्यही नै हामीले बोले हुन्छ भन्नुभएको छ। Thank you so much, thank you. Jay Shambhu. अब अरविन्दजी र चक्रजी, अघि मैले भने उहाँहरूको प्रड्युसरको कुरा गर्दा उहाँहरूको पनि कुरो केही भन्नु छैन। तपाईँहरूले अब ट्रेलर एक हप्तापछि हेरेपछि थप प्रतिक्रिया दिनुहुन्छ, फिल्म भदौ 1 गते चलिसके पछाडि फेरि प्रतिक्रिया आइ नै हाल्छ, हामी केही नबोलौँ भन्ने उहाँहरूको कुरा। तर दिनेशजीले चाहिँ थोरै केही बोल्नुहुन्छ, तपाईँ पनि नबोल्ने र उहाँ पनि नबोल्ने भन्ने कुरा आयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद, thank you. काम बोल्ने कुरा हो। अब यहाँ वर्षाजी हुनुहुन्छ, वर्षाजी चाहिँ बोल्नुपर्छ। वर्षाजी त्यता पुग्न बाँकी नै छ। पहिला वर्षाजीको कुरा सुनौ, प्रशान्तजीको सुनौ, त्यस पछाडि समीरजी। आजको हिरो त समीरजी।
नमस्कार सबैजनालाई। अब जय शम्भुको यो गीत हजुरहरूले हेरिसक्नु भएको छ, अलिकति नयाँ प्रयास गर्न खोजिएको छ होइन, एज एन कोरियोग्राफीको हिसाबले पनि मेरो रामजी दाईसँग फर्स्ट टाइम काम थियो र एकदमै मेहनती लाग्यो मलाई, उहाँ एकदमै राम्रो काम गर्नुभएको छ उहाँले। अनि एज एन अब सेटको हिसाबमा पनि हाम्रो राजु दाईले पनि एकदमै मेहनत देखिएको छ। डर लागिरहेको थियो किनभने यो पहिलोचोटि यस्तो गीतमा प्रेजेन्ट भइरहेको छु म होइन, अलिकति डर लागिरहेको थियो कस्तो बन्ने हो के हो भनेर, तर एकदमै खुसी लाग्यो रिजल्ट हेरिसकेपछि। अब हजुरहरूलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने अब सपोर्ट त हजुरहरूको छँदै नै छ सधैँभरि नै। जय शम्भुलाई पछिसम्म पनि सपोर्ट गरिरहनु होला। धन्यवाद।
Thank you वर्षाजी। अब प्रशान्तजीका कुरा सुन्नुपर्ने बेला आयो।
आज
आज यहाँ पाल्नुभएका सम्पूर्ण महानुभाव तथा पत्रकार साथीहरूलाई मेरो नमस्कार। जय शम्भु एउटा एक्सन लभ स्टोरी मुभी बनेको छ, जसमा अनुप, म, वर्षा लगायत अरू धेरै कलाकारहरूले काम गर्नुभएको छ। त्यसै गरी यो जुन हिसाबले यो हामीले काम गऱ्यौँ, अलिक गाह्रो अवस्थामा हामीले यो सिनेमा चाहिँ सकायौँ र जुन किसिमको एफर्ट जुन प्रड्युसरले दिनुभएको छ, यसमा डे एन्ड नाइट काम गर्नुभएको छ र सम्पूर्ण कलाकार, टेक्निसियन साथीभाइहरू, जस्तै सिनेमाटोग्राफरदेखि लिएर एसिस्टेन्ट डिरेक्टर, डिरेक्टर्स, सम्पूर्ण टिमले चाहिँ एकदमै राम्रो मिहिनेत गरेको छ र सम्पूर्ण हामी टिम मिलेर एउटा चाहिँ राम्रो सिनेमा दिने जुन किसिमको एउटा सोच सुरुमा थियो, त्यही हिसाबमा सिनेमा बनेको छ। यहाँले जसरी सपोर्ट गरिराख्नु भएको छ नेपाली चलचित्र र कलाकारहरू या होल टिमलाई चाहिँ, त्यही अपेक्षा गर्दछु कि यो जय शम्भु टिमलाई पनि यहाँले सपोर्ट गरिदिनु होला। Thank you so much.